बिहाको लागि तपाईँ यति साह्रो एक्साइटेड हुनुहुन्छ, वाउ, यता दाहिनेबाट फोटो खिचेर, देब्रेबाट फोटो खिचेर, एन्गेजमेन्टको लागि फोटो खिचेर, आमामा यता र उता फोटो खिचेर, फेसबुकमा हालेर, इन्स्टामा हालेर, संसारलाई देखाएर, आम्मामामा my hubby, my darling, my baby, I cannot live without you, मुटुहरू हालेर पुरा खुसी हुनुहुन्छ। संसारमा अरू कसैले बिहे गरेको छैन, तपाईँको मात्रै बिहे भएको जस्तो। हजुर, यस्तो साह्रो तपाईँले प्रचार प्रसार गर्नुहुन्छ, तर 6 महिना बित्दा नबित्दा तपाईँ कुकुर र बिरालो जस्तो झगडा पर्दै गरेको हुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तर सबैभन्दा पहिला भन्नुहोस् त, तर सबैभन्दा पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, अनि अरू सबै थोक तिमीलाई थपिनेछ। सबैभन्दा पहिला भन्नुहोस् त, बिफोर एभ्रिथिङ। तपाईँको जीवनको सबैभन्दा पहिला के छ? तपाईँको जीवनको सबैभन्दा पहिला भन्दाखेरि के सोच्नुहुन्छ? तपाईँको जीवनको who comes first in your life? हजुर, अहिले यहाँ बसेर त जिजस भन्दै हुनुहुन्छ, किनभने यहाँ बसेर हनुमान भन्यो भने त कुटाइ खाइहाल्छ फेरि। हजुर, गाडी भन्यो भने त गाली खाइहाल्छ फेरि, कति संसारिक भनिहाल्छ। यहाँ बसेर त जिजस भन्नै पर्यो। हजुर, तपाईँको जीवनको सबै कुरो भत्केर जाँदा पनि तपाईँले कुन कुरोलाई चाहिँ समातिराख्न सक्नुहुन्छ? How is it? हजुर, हामी अनन्त यात्रामा निस्केका यात्रीहरू हौँ। We have an eternal journey. कतिजना विश्वास गर्नुहुन्छ? अनि अनन्तता भनेको चाहिँ लामो समय हो कि होइन? 2 दिन हो, एक हप्ता हो? हजुर, अनन्तता भनेको कति लामो समय हो? उपदेशक 3:11 हुनुपर्ने। उपदेशक 3:11, म एउटा खण्ड मात्रै पढ्छु। उहाँले मानिसका हृदयमा अनन्तता राखिदिनु भएको छ। परमेश्वरले तपाईँ मलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि तपाईँ म भित्र परमेश्वरले के हालिदिनु भयो अरे? अनन्तता भन्नुहोस् त। यस, परमेश्वरले तपाईँमा अनन्तता हालिदिनु भएको छ। त्यसले गर्दा संसारको कुनै पनि कुरोले तपाईँले मलाई धेरै लामो समय आनन्द दिनु नसकेको कारण त्यही हो, किनभने तपाईँ चाहिँ अनन्ततालाई बोकेर हिँड्ने व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा गाडी किनेर तपाईँ 2 दिन रमाउनुहुन्छ, हजुर, तेस्रो दिनमा गाडी काचाकुचुक हुन्छ। तपाईँको बर्थडे आउँदै गर्दा दामी खुसी हुनुहुन्छ, वाउ my birthday. तपाईँको बर्थडे आउँछ जान्छ, तपाईँलाई वास्ता पनि हुँदैन त्यहाँदेखि। मोबाइल फोन किनेको दिन तपाईँ खुसी हुनुहुन्छ, वाह आज मैले नयाँ फोन किनेँ। तर हप्ता 10 दिनमा त्यो फोनको आनन्द पनि सकिएर जान्छ। बिहाको लागि तपाईँ यति साह्रो एक्साइटेड हुनुहुन्छ, वाह यता दाहिनेबाट फोटो खिचेर, देब्रेबाट फोटो खिचेर, एन्गेजमेन्टको लागि फोटो खिचेर, आमामा यता र उता फोटो खिचेर, फेसबुकमा हालेर, इन्स्टामा हालेर, संसारलाई देखाएर, आम्मामामा my hubby, my darling, my baby, I cannot live without you, मुटुहरू हालेर पुरा खुसी हुनुहुन्छ। संसारमा अरू कसैले बिहे गरेको छैन, तपाईँको मात्रै बिहे भएको जस्तो। हजुर, यस्तो साह्रो तपाईँले प्रचार प्रसार गर्नुहुन्छ, तर 6 महिना बित्दा नबित्दा तपाईँ कुकुर र बिरालो जस्तो झगडा पर्दै गरेको हुन्छ। त्यो आनन्द 6 महिनाभित्रमा सकिन्छ, हो कि होइन? अनि तपाईँ छक्कै पर्नुहुन्छ, डुप्लिकेट पो पऱ्यो क्या हो? हजुर, फर्स्ट कपी पऱ्यो कि सेकेन्ड कपी पऱ्यो? मैले त पहिला त बिहान त राम्रै पो गरेको जस्तो लाग्छ त। हजुर, लभ हुँदाखेरि त पुरा सोध्थ्यो, मेरो दाँतमा गुन्द्रुक अड्केको पनि देखिहाल्थ्यो।
तर हिजो आज त एउटै पलङमा सुत्छौँ हामी, तर म भोकै सुतेको छु कि छुइनँ त्यो पनि मलाई सोध्दैन। के भयो? Nothing is permanent. केही कुरोमा स्थायी छैन। तपाईँको आत्माले एक दुई दिनमा के भन्छ? This is not permanent. यो पर्मानेन्ट हुँदै होइन। सम्बन्धहरू स्थायी हुँदै होइन। सम्बन्धहरू परिवर्तन हुन्छ, साइनोहरू बदलिँदै जान्छ, मान्छे बदलिन्छ, परिस्थिति बदलिन्छ। एक दिन तपाईँलाई सुन्दर लागेको फुल भोलिको दिन ओइलाएर जान्छ, सबै कुरा सकिन्छ। किन परमेश्वरले त्यस्तो हुनु दिनुभएको? कतिजना भन्छ नि, मेरो बिर्सिने बानी छ। कति राम्रो बानी, परमेश्वरले नै बिर्सिने बानी हालिदिनु भएको। आमेन। सबै कुरा सम्झिनु थाल्नु भने त तपाईँ पागल हुनुहुन्छ। हजुर हो, सबै कुरा सम्झिने भने मान्छे पागल हुन्छ कि हुँदैन? पागल हुन्छ। अनि तपाईँलाई सानोमा तपाईँको गुरुआमाले 15 बेत लगाएको पनि तपाईँले एक एकवटा बेतको हिसाब तपाईँले सम्झिनु भएको छ भने तपाईँ पागल बनिनुहुन्छ। हजुर, तर परमेश्वरले तपाईँलाई बिर्सिने बनाउनु भयो। कतिजनाले नेपालको त्यो के अरे बाँसको भाटाले बारेको घरमा बसेको सपनालाई तपाईँले बिर्सिँदै बिर्सिँदै हुनुहुन्छ यो दिनहरूमा, हो कि होइन? अस्ट्रेलियामा आएर दामी दामी गाडी कुदाउँदै गर्दा तपाईँले बिर्सिनु भयो, एसीमा बसेर बिर्सिनु पनि भयो। हजुर, त्यसकारण म भन्छु तपाईँको नानीहरूलाई लिएर जानुहोस् नेपालमा। अब क्याम्पहरू प्रायः उठिसक्यो, नेपालमा छैन, त्यसैले हतार हतार छिटो लिएर जानुहोस्, तपाईँको नानीहरूलाई लानुहोस्, देखाउनुहोस् हामी कहाँ बस्थ्यौँ भनिकन नेपालको धुलोहरू खानु लाउनुहोस्, खोलाहरूमा बाल्टी र मग बोकेर पठाउनुहोस्, यसरी नुहाउनुपर्छ खोलामा भनेर। हजुर, मलाई अमेरिकामा मन पऱ्यो एक दुईवटा घरमा अझै पनि त्यो ढाड मार्ने जालोहरू झुन्डाइराखेको रहेछ बोरा काटेर, खुसी लाग्यो। हजुर, खुट्टा रगेट्ने ढुङ्गाहरू अझै पनि राखेको रहेछ कतिवटा घरमा, मजा लाग्यो। हेर्नुहोस् है, किनभने केही कुरा पनि स्थायी छैन, नथिङ, सबै कुरा सकिएर जान्छ। किनभने नि मान्छेलाई परमेश्वरले त्यसरी नै डिजाइन गर्नुभएको छ, अनन्तता, अनन्तता। त्यस कारण बाइबल धर्मशास्त्र प्रभुले भन्नुभयो, सबैभन्दा पहिला कुरा के खोज? उहाँको राज्यको खोजी गर अनि उहाँको धार्मिकताको खोजी गर। बस, सबै थोक तँलाई पछ्याउँदै आउँछ, छोड्दै जान्छ। मैले अघि भने परमेश्वर तपाईँभित्र अनन्तता हालिदिनु भएको छ। त्यसले गर्दा एउटा क्रिस्चियनको यात्रा चाहिँ च्यानसम्म होइन। कसैले गीत गाउने गर्छ, जिन्दगीको के भरोसा, यो त एउटा खेलौना हो। थियोलोजिकली त्यो गीत गलत हो, जिन्दगी खेलौना होइन। हेर्नुहोस् है, गलत गीत नगाउनुहोस् है। हजुर, झुटो गीत गाउनु हुँदैन, हामीले श्राप ल्याउने गीत गाउनु हुँदैन। तपाईँको जिन्दगी खेलाउन भएको प्रभु येशू ख्रीष्ट क्रुसमा किन मर्नु? Your life is not a toy. तपाईँको जिन्दगी खेलाउन होइन, तपाईँको जीवन यति साह्रो बहुमूल्य छ। परमेश्वरले तपाईँको जीवनको साटो अरू दामै तिर्नु सक्नु भएन, अनि उहाँले आफ्नो एउटै छोरालाई दिनुभयो। That is the price he paid for your life. जिन्दगी खेलाउन भए उहाँले $100 तिरेर खेलाउन टिपेर लानु सक्नुहुन्थ्यो। जिन्दगी खेलाउन होइन। अर्को गीत गाउँछ, के अरे कहाँबाट बगेको नदी खोला कहाँ पुग्ने होला, जिन्दगीको चोला। होइन, चर्चले कस्तो कस्तो गीतहरू वर्सिप गाउनु थालिसक्यो। हजुर, जीवनको खोला कहाँ पुग्ने होला अरे, जीवनको खोला कहाँ पुग्छ परमेश्वरलाई थाहा छ नि। जीवनको खोलाले जीवन दिँदै जान्छ, कहाँ पुग्दैन। हेर्नुहोस् है, चर्चले यति साह्रो क्रिस्चियन यीशु भन्ने नाम हाल्यो भन्दैमा यति बेसी हामीले गलत गीतहरू गाइराखेका छौँ। हेर्नुहोस्, गलत गीत गाइराखेका छौँ। यीशु नाम हाल्यो भन्दैमा सबै गीत क्रिस्चियन हुँदैन। हेर्नुहोस् है, भाइहरूले बहिनीहरूलाई भन्ने शब्दहरू त्यहाँ हालेको हुन्छ। अनि अब चर्चमा गएर त सुनाउनु पऱ्यो, किनभने बहिनी त चर्चमा आउँछ, ढ्यान्ट्यान। हजुर, अनि पास्टरले संसारिक गीत त गाउनु दिँदैन, त्यसले गर्दा अन्तमा एउटा इस्यु हालिदिन्छु, हजुर। त्यसपछि स्वाट्टै तलपट्टि एउटा इस्यु हालिदिन्छ, पास्टर बाउ पनि खुसी, बहिनी पनि खुसी, बहिनीले मेसेज बुझिहाल्छ। हजुर, पास्टर बाउ लाटा बिचरा हालेलुया भन्दै पास्टर बाउ बसिरहेको छ, तर मेसेज अघि बहिनीले बुझिसकेको हुन्छ। हेर्नुहोस् है। हजुर, तपाईँलाई परमेश्वरले अनन्तको लागि बनाउनु भएको छ। आमेन, आमेन। म जहिले पनि भन्ने गर्छु, तपाईँले जति लामो यात्रा छ नि, तपाईँले सामान त्यति नै कम्ती बोक्नुपर्छ, भारी कम्ती बोक्नुपर्छ। तपाईँ नेपालबाट कतिजना आउनुभयो यहाँ? ओके, तपाईँ नेपालबाट आउँदाखेरि घर सरेर बसाइ सरेर आउनुभयो। कतिजनाको त घर अहिले नेपालमै छ, कतिजना चाहिँ बसाइ सरेर आउनुभयो यहाँ सधैँको लागि नेपाल छोडेर आउनुभयो वा अमेरिका छोडेर आउनुभयो? तपाईँहरू धेरै हुनुहुन्छ, हुनुहुन्छ? हजुर, हात उचाल्नुहोस् त, को को हुनुहुन्छ? अच्छा, तपाईँले सिलौटो लोहोरो लिएर आउनुभयो? हजुर, किन किन नल्याउनु भएको? तपाईँको फेभरेट अचार पिस्ने सिलौटो लोहोरो भयो त। हजुर, तपाईँले नेपालमा कुकुर पाल्नु भएको थियो? कुकुर तपाईँ घरमा ल्याउनु भयो कुकुर? ला, किन? अर्को, तपाईँको घरको अगाडि, अब त्यहाँ त फुटम्याट थिएन, बोरा थियो, बोरा बोकेर आउनुभयो? कतिजनाले बोरा बोकेर आउनुभयो? त्यो खुट्टा पुस्ने बोरा ल्याउनु भएन। थुप्रो कुरो ओखली मुस्ली थियो कतिजनाको, हो कि? कसैको ओखली थियो नेपालमा? कसैको थियो? ए, ओखली चाहिँ किन्नु भएन रहेछ झन्। हजुर, नभए त लुतको बुढी जस्तै पछाडि हेरेको हेरेको हुन्थ्यो, मेरो ओखली मेरो ओखली भन्थे। हो, तर तपाईँले सबै छोडिदिनु पर्यो। जब तपाईँलाई अस्ट्रेलियाको सरकारले बोलायो, भिजा तिरेपछि, भिजाको तपाईँले कागज हातमा पाउनु परेपछि बिस्तारै तपाईँले लोहोरो सिलौटो पनि कसलाई दिनुभयो, तपाईँको भुइँ पुस्ने के अरे बोरा पनि कसैलाई दिनुभयो, तपाईँको कुकुर कसैको घरतिर पठाउनु भयो। तपाईँले कम्तीभन्दा कम्ती सामान, which are the most precious things that you hold, तपाईँको बहुमूल्य यो सामान बिना चाहिँ हुँदै हुँदैन भन्ने सामानलाई मात्रै तपाईँले सानो झोलामा पोको पार्नुभयो अनि तपाईँ अस्ट्रेलिया आउनुभयो। किनभने तपाईँलाई थाहा थियो यो यात्रा लामो छ, अनि लामो यात्रामा मैले धेरै कुरा लानु मिल्दैन। अनन्तता तपाईँको यात्रा हो। तितोपनाको यत्रो बोरा बोकेर तपाईँ अनन्ततामा यात्रा गर्नु सक्नुहुन्न। क्षमा दिनु नसक्ने कुराको यत्रो बोरा बोकेर तपाईँ अनन्तताको यात्रा गर्न सक्नुहुन्न। रिसको यत्रो पोका बोकेर तपाईँ अनन्तताको यात्रा गर्न सक्नुहुन्न। आरिस गर्ने कुराको यत्रो पोका बोकेर तपाईँ अनन्तताको यात्रा गर्न सक्नुहुन्न। असुरक्षा, इन्सेक्युरिटीको यत्रो पोका बोकेर तपाईँ अनन्तताको यात्रा गर्न सक्नुहुन्न। You cannot. पाप अनि अधार्मिकताको पोका बोकेर तपाईँ अनन्तताको यात्रा गर्न सक्नुहुन्न। तपाईँको यात्रा लामो छ, पोकाहरू फ्याँक्नुपर्छ, फ्याँक्नुपर्छ। जति तपाईँ पोका फ्याँक्दै जानुहुन्छ तपाईँ त्यति हल्का बनिँदै जानुहुन्छ। जति हल्का बनिनुहुन्छ तपाईँले यात्रा गर्नु त्यति सजिलो मजा आउँदै जान्छ। हो कि होइन? हो। जति पोका फ्याँक्नुहुन्छ तपाईँ अनन्तताको लागि त्यति नै तयार हुँदै जानुभएको हुन्छ। यसकारण प्रकाशित वाक्यमा को को चाहिँ स्वर्गमा पस्दैन भनेको चाहिँ त्यही हो। प्रभुले यो मान्छेहरू चाहिँ स्वर्गमा पस्दैन भनिकन उहाँले एउटा सूची बनाउनु भएको छ। किन? किनभने तिनीहरू पोका बोकेर हिँडे, स्वर्गको गेटबाट अटाउँदै अटाएन। यति धेरै पोकाहरू बोकेका थिए, बेविचारको, मूर्ति पूजाको, तन्त्र मन्त्रको, के अरे होमोसेक्सुअलिटीको, यति धेरै पोकाहरू बोकेका थिए। उनीहरूले सोचेका थिए गड लभ्स होमोसेक्सुअल्स भनेर प्रचार सुनेको थियो। हजुर, अनुग्रह छँदैछ भन्दै थुप्रो पाप गर्दै हिँड्ने मान्छेहरू थिए। उनीहरूले सोचेको थिए, प्रभुको रगतले मलाई त उहिले धोइसकेको, भनेर पाप गर्दै हिँडिराखेका मान्छेहरू थिए। परमेश्वरले भन्नुभयो, अन्तमा स्वर्गको ढोकामा पुग्दाखेरि त यत्रो साइनबोर्ड टाँगेको रहेछ, यो मान्छेहरू चाहिँ स्वर्गभित्र पस्नु पाउँदैन। अब त्यो पोका के गर्ने? तपाईँले संसारमा फ्याँक्नु भएन, मान्नु भएन, बोकेरै हिँड्नुभयो। कसैले सम्झाउँदा पनि तपाईँले के भन्नु, my body my wish. Pastor मलाई बेसी सम्झाउनु कोसिस नगर्नुहोस् है, केन्समा नै 4-5वटा नेपाली मण्डली भइसकेको छ, बुझ्नुभयो? तपाईँले मलाई एउटा मण्डलीबाट तपाईँले निकालिदिनुहोस् न, अर्को मण्डलीमा म गइहाल्छु। हालेलुया। हजुर, अर्को मण्डलीले ग्रहण गरिहाल्छ मलाई। मण्डलीको के कमी हो कि होइन? छ त विश्वास त्यस्तो न्यु खोज्ने। हजुर, ए घर घरमा चर्च खोलेर बस्ने मान्छेहरू पनि छ। नेपालमा इन्डियामा त्यति बेसी त्यति छिटो मण्डली फुट्दैन जतिको अस्ट्रेलिया अमेरिकामा फुट्छ। अनि मैले सोच्दै थिएँ नेपालमा इन्डियामा त्यति छिटो किन मण्डली नफुटेको होला भनेको त सबैकोमा ड्रम सेट किन्ने पैसा हुँदैन, सबैकोमा पियानो गिटार किन्ने साउन्ड सिस्टम किन्ने पैसा हुँदैन। त्यसले गर्दा झगडा गर्दै भए पनि बस्नै पर्छ, किनभने एउटै ड्रम सेट छ। झगडा गर्दै बस्नुपर्छ किनभने एउटै पियानो छ। झगडा परेर पियानो फुटाउनु पऱ्यो भने त सबले एक एकवटा किच बोकेर जाँदा हुन्छ। हजुर, तर एउटै छ पियानो, के गर्नु? त्यसले गर्दा दुनियाँ गाँड कोराकोर गर्दा पनि मिलेर बस्नु पर्यो। अस्ट्रेलिया अमेरिकातिर त्यस्तो हुँदैन, everyone has money. Hallelujah, oh hallelujah भन्दै हुनुहुन्छ, हेर्नुहोस् त। हजुर, पैसा टन्नै छ। पास्टर बाउसँग रिस मात्रै उठोस् न, स्वाट्टै जान्छु, ड्रम सेट किनेर ल्याउँछु। मेरो घरको त्यसै पनि एउटा कमरा खाली नै छ हो। किबोर्ड पनि बजाउनु छोरालाई स्कुल के अरे पठाइहाल्छु, ए छोरीलाई किबोर्ड बजाउनु सिकाइहाल्छु, छोराले ड्रम बजाइहाल्छ। हजुर, आमा मारुनी बाउ मादले छोराछोरी भाल्टाङ भुल्टुङ, हजुर भन्छ त्यो क्या गीतले। हजुर, घरमा नै चर्च सुरु भइहाल्छ त्यहाँदेखि, हेर्नुहोस् है। अनि दुई तिनजनालाई फकाइ पनि हाल्छ, फुस्लाई पनि हाल्छ। हामी त एउटै जात पर्यो क्या, थर पनि एउटै, मगर, अब मगर मगर भेला हुनुपर्छ, तामाङ तामाङ भेला हुनुपर्छ, आऊ सङ्गति गर्नुपर्छ, चर्च खोल्नुपर्छ। अनि चर्च सुरु गर्छ। हेर्नुहोस् है, अमेरिकामा पनि त्यही हो, सेम। एक वर्ष अगाडि गएको चर्च त अस्ति जाँदा त्यो 3टा हो कि 4टा भएछ। आमा हो, यस्तो पाराले त क्यान्सरको भाइरस पनि मल्टिप्लाई हुँदैन हौ, बुर बुर मल्टिप्लाई हुँदो रहेछ। हेर्नुहोस् है, के भएको? पैसो बेसी भएको, फुट्यो। त्यहाँदेखि फेरि फुटेपछि के गर्छ? अर्को चर्चलाई देखाउनु छ। आमा त्यहाँदेखि बार्बिक्यू गरेको फोटो हाल्छ, our church barbecue. फेरि पास्टर अभिषेक गर्ने मान्छेहरू पाइहाल्दो रहेछ। फेरि अस्ट्रेलियाको बारेमा भनेको होइन मैले, फेरि अस्ट्रेलियामा त तपाईँ राम्रो हुनुहुन्छ, अभिषेक गर्ने मान्छेहरू पनि भेटाइहाल्दो रहेछ। फेरि चर्चमा जाँदाखेरि डिकन भएर गएको मान्छे घरमा आउँदा त पास्टर भएर आउँछ, बुढी छक्कै, अरे तपाईँ त डिकन होइन, घरमा आउँदा तपाईँ त पास्टर भएर आउनुभयो त। ए झगडा पर्यो। अनि बाटोमा आउँदै थिएँ, एकजना एउटा संस्था भेटिहालेँ, त्यो संस्थाले मलाई पास्टर पनि बनाइहाल्यो। हालेलुया। हजुर, अब अर्को हप्ता त बिसप पो बनाउँछु भन्दैछ मलाई। हजुर, मैले पनि अरूलाई पास्टर बनाउनु पाउँछु अरे त्यहाँदेखि। हेर्नुहोस् है, यति सजिलो, यति सजिलो। हजुर, कतिवटा ठाउँमा त नि आँखा चिम गरेर नि तपाईँले यसो ढुङ्गाले हिर्काउनु भयो भने पास्टरको टाउकोमा लाग्छ अरे।
त्यति बेसी पास्टरहरू भएर के साह्रो रहर लागेको पास्टर हुनु? हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, तपाईँको यात्रा अनन्तताको यात्रा हो। फ्याँकिदिनुहोस्, परमेश्वरलाई मन नपर्ने पोकाहरू फ्याँकिदिनुहोस्। सबैभन्दा पहिला के को खोजी गर? हजुर, उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर। लुका 1:33 यसो भनेको छ, उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुन्छ र उहाँको राज्यको अन्त हुने छैन। उहाँको राज्यको किन खोजी गर्नु? किनभने उहाँको राज्यको अन्त हुँदैन। सबै कुराको अन्त हुन्छ, तर उहाँको राज्यको अन्त हुँदैन। यशैया 9:7 पनि भन्छ, उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। उहाँको राज्यको कहिले पनि अन्त हुँदैन। प्रकाश 11:15 पनि यसरी भन्छ, अनि सातौं स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो ठुलो आवाज गुन्जिए, संसारको राज्य हाम्रो प्रभु र उहाँका ख्रिस्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ।